राम्रोसँग जानु, बर्थडेमा रमाइलो गर्नु, नाच्नु, खानु।
मेरो चाहिँ
सरप्राइज, सरप्राइज, सरप्राइज।
यो अटो तपाईँको घर होइन नि त।
ए घाममा त अनि कम घाम लागेको छ यहाँ, तपाईँहरूले देख्न सक्नुहुन्छ कत्रो घाम लागेको छ यहाँ। पानी हुने ठाउँमा यस्तो हुन्छ हो साँच्ची है, हाम्रो उता पानी यस्तो भयो। Hello everyone, welcome back to the new video. के छ गाइस, हालखबर सन्चै हुनुहुन्छ होला? हामी पनि सन्चै छौँ, राम्रै छ, ठिकै छ होइन। अनि अहिले चाहिँ म पुरै रेडी भएको छु तलदेखि माथिसम्म, तपाईँले देख्न सक्नुहुन्छ। कहाँ जान लाग्यो यो 25 वर्षे ठिटो भनेर भन्नुहुन्छ होला। सो म चाहिँ तरिकाना मेरो मामा घर जान लागेको, मेरो मामाको छोरीको बर्थडे छ, त्यसैको सेलिब्रेसन गर्नको लागि। बिना भन्दै सो बिना पनि यहाँ राम्रै भएर बसेकी छिन्, तर बिना चाहिँ जाँदिनन् किनकि उसको अहिले हिँड्न नसक्ने अवस्थामा छिन्। सो मलाई शुभयात्रा भन नि त।
राम्रोसँग जानु, बर्थडेमा रमाइलो गर्नु, नाच्नु, खानु।
सो त्यसैको लागि म जान लागिरहेको छु। अनि मसँग चाहिँ मेरो बहिनी पनि जान्छ कि भन्ने कुरा चाहिँ छ, अब के हुन्छ। अनिसा गइन भने चाहिँ म एक्लै जान्छु, गयो भने त्यो पनि जान्छ, नत्र म चाहिँ हिँड्न लागेको। ऐना हेर्दैछु म चाहिँ अहिले चाहिँ। जब चाहिँ हामी जान लागेको, पानी खानु पऱ्यो पहिला, एक चुस्की पानी खानु पऱ्यो। सो मसँग चाहिँ यो अनिसा पनि रेडी भएको छ, योसँग चाहिँ पैसा छैन अरे।
बाउ विदेशमा छन् भन्न।
के विदेशमा भएको बाउसँग
छोरी हो फेरि हाम्रो अनिसा चाहिँ। हेर्नु माई, हाम्रो माइली आन्टी अनिसाको मम्मी चाहिँ उहाँ हो, पैसा नदिनु भयो।
लु गएको ल मम्मी, ल ल बिना बस ल छोरू, खोइ हात फुक्दिनु म नि त 2 दिनको लागि जाँदैछु म भन्ने। ल
हेरे छोरी राम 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 यो
रुने भयो नि म नहुँदाखेरि मेरो छोरी कसले हेर्ने हो, कुट्ने हुन् कि भनेर क्या एकैछिन है। अब चाहिँ हामी हिँडिसकेका छौँ घरबाट मामा घरको लागि। म चाहिँ पुरै उता कहाँ नै ट्रिप्समा के भन्छ अरे ट्रेकिङमा हिँडेँ यस्तो ब्याग स्याग बोकेर यत्रो ठुलो। अनि यता मेरो बहिनी छे, अनि छे, मसँग साथी हिँडेकी छे। बिना त अब जान सक्दिनँ नि त, अनि मम्मी पनि अब जानु भएन, बिनालाई यता हेर्नु पऱ्यो नि। मम्मीले चाहिँ यसपालि तँ जा भन्नुभयो, किनकि मामाहरूले बोलाउनु भएको छ नि त। मामा विदेश जानुहुने रे, अब विदेश जाने बेला भइसक्यो, उहाँ छुट्टीमा आउनुभएको थियो। अनि छोरीको बर्थडे छ, बर्थडे मनाइदिन्छु आउनु, बर्थडे अनि भेटघाट पनि हुन्छ भन्नुभएको थियो मम्मीलाई। अनि मम्मी जानु नपाएको हुनाले चाहिँ मलाई जा भन्नुभएको। अनि हामी दुईजना गएको छौँ, हिँडेको छौँ। अनि अब म चाहिँ लाहान हस्पिटलमा पनि निस्किनु पर्ने छ, त्यहाँनिर चाहिँ मेरो पैसा लिनु छ नि त, छोरीको पैसा आउँदो रहेछ नि त, के अरे सबै कुरा डकुमेन्ट्सहरू मिलेको छ भने अनि त्यसको लागि पैसा पनि लिने। अनि त्यसपछि फेरि हामी तरिगना जानुपर्ने हुन्छ, लाहानदेखि भित्र तरिगना। हिरो नि भएर हिँडेको थिएँ नि। अनि यो अलि मोटाकी पनि छ आजभोलि त, पहिला त यस्तो सुकुटी थियो, आजभोलि चाहिँ अलि मोटाउँदै गएकी थिएँ। अहिले चाहिँ हाम्रो यतातिरको रोडहरू पनि बनाउँदैछ, बनाउन चाहिँ बाटोहरू पानीहरूको पनि कुरा हुँदैछ, अब छिटै आउँछ होला। हामी चाहिँ अलिक तलसम्म हिँडेर जानुपर्ने हुन्छ, अटो लाग्ने ठाउँसम्म। चस्मा लाउनु पऱ्यो, तैँले चस्मा नबोकेको थिएन चस्मा?
मेरो चस्मा हराइयो।
भाउजूको थियो त यो, यस्तो मैले किनिदिएको, त्यस्तो ल बोक्नु पर्थ्यो नि। सो अब घाममा त अनि कम घाम लागेको छ यहाँ, तपाईँहरूले देख्न सक्नुहुन्छ कत्रो घाम लागेको छ यहाँ। हामी चाहिँ हिँड्दा हिँड्दा थाकिसक्यौँ साथीहरू, धेरै टाढा आइसक्यौँ हामी। 20 मिनट हुन लागिसक्यो हिँडेको, 20 मिनट पनि भइसक्यो होला नि। त्यत्रो टाढा अटै भेटिनौँ हामीले बाटोमा, चोकमै जानुपर्ने भयो। त्यही बिजोग छ क्या हाम्रो उतातिर अटै आउँदैन, यहाँको अटोवालाको सिस्टमै अर्को छ, रिजर्भ भन्छ हाम्रोतिर आउनु पऱ्यो भने। अनि हिँड्दै गएको हेर्नु न, 50 रुपियाँ भाडा लाग्ने ठाउँमा 300 रुपियाँ भनिदिन्छ। रिजर्भ भन्यो भने 300 रुपियाँ पनि लाग्दैन होला है, त्यस्तो महँगो भन्छ। अनि के गर्नु त, त्यो हेर्दाको अब चाहिँ 2 मिनटमा हामी पुग्छौँ अटो लाग्ने ठाउँमा। सो गाइज हामी चाहिँ अटोमा बसिसकेका छौँ। अब हामी यहाँबाट गोलबजार जानुपर्ने हुन्छ, त्यहाँबाट लाहान, लाहानबाट तरिकना। बल्ल बल्ल अटो भेट्यो। गाउँबाट 20 मिनट आधी घन्टा हिँड्नुपर्छ नि त। त्यही पनि एउटा भाइ बसिरहनु भएको रहेछ, हाम्रो अङ्कलको, खासमा मैले अङ्कल पर्छ तर उहाँको छोरा हुनुहुँदो रहेछ। अङ्कल चाहिँ इन्डिया जानुभएको छ अरे। एउटा अटो रहेछ, अब अटोमा बसेर अनि चाहिँ यता चाहिँ निस्किसक्यौँ हामी यहाँबाट चाहिँ। सो गाइज हामी चाहिँ लाहान हस्पिटल आइसकेको छौँ। अस्ति नै बिनालाई राखेको ठाउँमा हो यो चाहिँ। अनि अनिसाले सुन्तला किनेकी चाहिँ के भयो,
उल्टो बसेको, उल्टो बसेकोले रिङ्गटै लागेको।
उल्टो बसेकोले रिङ्गटै लाग्यो अरे। अनि यही हस्पिटलमा हो बिनालाई राखेको चाहिँ। अब यहाँनिर नानीको पैसाको बारेमा बुझ्नु छ, आएको भए लिएर पनि जाने हो। सो यहाँ अलिकति काम छ, त्यसपछि चाहिँ हामी तरिकना जानुपर्ने हुन्छ। हस्पिटल चाहिँ यही हो है बिनालाई राखेको, तपाईँहरूले देख्न सक्नुहुन्छ। You can watch this हो कि क्या हो इङ्ग्लिस। सो गाइज हामी चाहिँ फर्किसक्यौँ हस्पिटलबाट। हस्पिटलमा चाहिँ हामी जे कामको लागि आएको त्यो कामै भएन, निस्किन लागेको छौँ। खुट्टी जानुहुन्छ? कति हो? अँ। सो गाइज हामी चाहिँ लाहानको हस्पिटल आएको थियौँ, काम चाहिँ भएन, औषधि मात्रै फिर्ता भयो। अनि मेन पैसा चाहिँ त्यो छोरीको पैसाको लागि आएको थिएँ नि त म, पैसा लिनको लागि, तर त्यसको चाहिँ काम भएन। शुक्रबार आउनु भएन किनकि पैसा सकिसकेको छ भन्ने कुरा गरे, त्यही भएर हामी फर्किसकेको छौँ। अब चाहिँ हामी मामा घर तरिकना जानुपर्ने हुन्छ। तरेगनाको हिँडाइमा आवाज मेरो आएको छ त। अनिसा यहाँ बसिरहेको छ सुन्तला बोकेर, गिफ्ट पनि किन्छौँ एउटा गिफ्ट, अनि चाहिँ जान्छौँ है हामी। हामी जाँदैछौँ। बिना चाहिँ के बिना भन्नु आएछ। अनिसा चाहिँ यहाँ चाहिँ हाम्रो गिफ्ट बर्थडे गर्ललाई, पढ्ने मान्छेलाई अरू के गिफ्ट दिनु होइन, गुडिया दिउँ भने पनि खेलेर बिग्रिहाल्छ, झन् भुलिन्छन्। अनि लुगा दिउँ भने पनि च्यातिहाल्छ। कपी भयो भने त अलिक बार पढ्छ नि बहिनीले भनेर हामीले चाहिँ कपी बोकिदिएको छौँ। अनि पेन्सिल बोकिदिएको छ एक बन्डल, एक दर्जन कपी गरेर हामीले लगिदिँदैछौँ गिफ्ट चाहिँ। अनि यो चाहिँ लाहान बजार हो, लाहान बजार यस्तो घान्द्राङ गुन्द्रुङ बाटो छ, आन्द्रा भुँडी नै हल्लिन आँटिसक्यो भने चाहिँ हामी लाहान बजार घुमिरहेका छौँ। देख्न सक्नुहुन्छ लाहानमा चाहिँ हटिया लाग्दो रहेछ। आज सोमबारको दिन, अनि यसो हटिया पनि घुमिदिउँ न त, किन्न त केही किन्ने होइन, हामी तपाईँहरूलाई लाहान बजार भिजिट गराउँछौँ त्यति मात्र हो। त्यसपछि चाहिँ हामी अटो चढेर सिधै तरेगनातिर जान्छौँ। तरेगनातिर खेलौनाहरू पनि लगिदिनु हुन्थ्यो, गुडिया पसलै रहेन रहेछ भन्ने। तैँले के खाने भनेको रे? कुरमुरे? कुरमुरे त खोइ कहाँ छ त? चटपटे पनि मिठो बनाउँछ त। यहाँ देख्न सक्नुहुन्छ बजार, लाहानमा त बबाल बजार लाग्दो रहेछ त हौ। चप्पलहरू पनि दामी दामी पाउँछ क्या यहाँ त, जस्तो भने त्यस्तै। चप्पल किनिदिउँ तँलाई? यहाँ पनि पाउने रहेछ त्यो स्याउहरू त, के अरे ऊ के अरे पुरै बजार त।
हाम्रो छोटका छोराको जुत्ता खत्तम
आमामामा,
भइहाल्ने, हामी गोलबजारको सुन्तला खाने।
हामीले गोलबजारबाटै सुन्तला लिएर आयौँ, यहाँ पनि पाउँदो रहेछ सुन्तला। यसरी बजारै बजार गरेर निस्किने के त निस्किने?
खै अगाडिबाट छ बाटो।
अँ उताबाट पनि छ, यहाँबाट पनि छ, यताबाट रोड निस्किन्छ। जाउँ, के भिडभाड हिँड्नु। अरूलाई धानको पातमा हामीलाई सबले हेरिरहेछ, के गरेको होला यिनीहरूले भनेको होला हामीलाई, के रेकर्ड गरिरहेको होला भनेको होला यिनीहरूले हामीलाई। सबले हेरिरहेछ गाइज हामीलाई चाहिँ। ज्याकेटहरू बबाल बबाल पाउँछ क्या, के दामी छ ज्याकेट त। सो यहाँबाट चाहिँ अटो पाइन्छ हाम्रो तरिकना जाने। हामीले चाहिँ केक पसल हेरेको, केक पसल रहेन रहेछ, नत्र एउटा केक लाने विचारमा थियौँ, लान बजार यही हो, तपाईँहरूले लान भिजिट गर्नुभएको छैन भने हेर्न सक्नुहुन्छ। हाम्रो लान ब्युटिफुल लान। अनि अनिसालाई कस्तो लागिरहेछ? How do you feel? यहाँबाट के सिटी पाउँछ कि अटो पाउँछ?
अटै हुन्छ।
अटो हुन्छ। सो हामी चाहिँ अटोमा बसेर जान्छौँ है त तरिकाना।
यही हो।
सो गाइज अहिले चाहिँ हामी अटोमा बसिरहेको छौँ तरिकाना जानको लागि। यता हाम्रो अनिसे अनि यसकै दिदीको बर्थडे हो। के हेरेको? ए
मलाई के अरे तपाईँले बेबी सावरमा म चाहिँ बेबीको फुपू भनेर बेलुन फोडेको देखाउने रे घर गएर।
हो, दिदीलाई ह्याप्पी बर्थडे भनिदेऊ त यो भिडियोमा। ह्याप्पी बर्थडे दिदी भन्दै त खुस
खुसबुलाई भन त ह्याप्पी बर्थडे।
Happy birthday.
हो। कतिमा पढ्छौ अरे तिमी?
UKG.
युकेजीको स्पेलिङ भन त।
UKG.
सक्यो।
ठिकै त हो नि।
Section A.
के सेक्सन ए? सेक्सनको स्पेलिङ भन त।
A त हो नि spelling.
Section, section.
Section A. विकासमा होइन।
अनि सेक्सनको स्पेलिङ भन नि त।
सेक्सन।
सो अब चाहिँ हामी यहाँबाट जानुपर्ने हुन्छ। एकदम यहाँ कस्टमर खोसाखोस भइरहेको छ अचानक, को जाने र को जाने, को जाने र को जाने भनेर। हजुर
सक्नु भन्दा आउँछ
बहुत दिक्कत हो गया, बहुत दिक्कत हो गया। अब त भयो त हौ, जाउँ न अनिसाजी, किन रोक्नु भएको तपाईँहरू? सो गाइज अब चाहिँ हामी यहाँबाट सिधै तरिकाना जान्छौँ, जङ्गलको बाटो हुँदै। मुतुनी नाम छ एक ठाउँमा, मुतुनी खोला।
होइन, मुतिनी खोला।
मुतिनी खोला आज तपाईँहरूलाई देखाउँछु ल मुतुनी खोला।
मुतिनी खोला के
Oh my god. Let's move guys to the Tarigana.
त्यहाँ हाम्रो घर
अरूलाई धनको पात मायालाई धनको। हामीले लाहान छोडिसक्यौँ, अब बजार चाहिँ छोडिसक्यौँ, एरिया चाहिँ छोडेको।
बाबुले दादाले भिडियो बनाउँछ।
बर्थडे दिन यो खोला यति राम्रो देखेको थियो, पुरा
कस्तो झिलिमिली थियो होइन, हामी पिकनिक आएको थियो नि हात्ती गाउँमा।
उठी उठी हेरेको थिएँ। अहिले त कस्तो न कस्तो।
लु भन, लु
दाजैन
भन न भन।
दाजैन।
सो गाइस अहिले चाहिँ हामी तरिकानाको पुग्न आँटेको।
अब यहाँ फेरि भिडियो बनाउनु लाग्यो, फेरि भिडियो बनाउनु लाग्यो।
लडेको छैन नि, किन बनाउनु हुँदैन?
हुँदैन।
किन?
यो अटो तपाईँको घर होइन त।
ए यो जङ्गल हो, अटो पनि होइन, यो जङ्गल हो। तिम्रो घर हो यो?
के त्यो उयो
मेरो घर हो। नभए तपाईँ स्याहार सुत्नु हुन्थ्यो, नभए यहाँ गएर सुतिहाल्नु न।
अटोमा चाहिँ भिडियो बनाउनु हुँदैन?
हुँदैन, घरमा बनाउनु, नभए रोडमा कुद्दै कुद्दै बनाउनु।
किन अटोमा घर किन बनाउनु? तिम्रो घरमा गएर बनाउँछु म भिडियो, तिम्रो घरमा बनाइदिन्छु म।
फेरि नि म नि तपाईँको नि रुखको भिडियो बनाउँछु नि।
के को भिडियो?
रुखको।
रोको? म रोए पो मेरो भिडियो बनाउनु।
यसरी तपाईँ सुत्दा नि म नि अर्कोमा पानी हालिदिन्छु, हुन्छ त।
है टाउको ठोकिन्छ नानी, टाउको ठोकिन्छ। सो हामी चाहिँ जङ्गलमा छौँ। अब यो जङ्गल कटिसकेपछि
अब फेरि भिडियो बनाउनु लाग्यो। कति भनिरहेको छु भिडियो बनाउन।
टाउको ठोकेर आउँछ पछाडि।
तपाईँ म पनि बनाउन सक्छु म।
तिम्रो भिडियो बनाइदिन्छु ल म।
तपाईँ म यत्रो, अब म तपाईँको नाकमा ढिसो हान्छु नि, यत्रो नाकलाई यत्रो बनाइदिन्छु नि।
तिम्रो नाक झन् म चुडेर गोजीमा हालेर ल्याउँछु।
भिडियो हेर्ने मान्छे चाहिँ वान बी ऊ पनि हो है ल।
अब म तपाईँको कान पटाएर
कान बटाएर फ्याल्छौ? लु त, लु हेरौँ,
एउटा
फ्यालिनु पर्यो नि।
निकाल लु, सक्छौ भने निकाल ल।
चाकु दिनु,
चाकु भयो भने चाकुले त म तिम्रो पनि नाक काटिदिन्छु।
चाकु दिनु।
टाउको ठोकिन्छ नानी, टाउको। सो हामी चाहिँ अब तरिकाना निस्किन लागिसकेको छौँ।
टेमाटर बोक्मा ट्याक्कुले कानै काटिदिन्छु।
अनिसा यता चाहिँ, अनिसालाई पनि रमाइलो छ। यस्तो गरेन भने आवाज सुनिँदैन नि त।
दिइहाल्छु।
यो को हो यो?
यो दिदी हो।
नाम के हो?
नाम थाहा छैन।
थाहा छैन? अनि दिदी रे नाम चाहिँ थाहा छैन अरे।
नभए यो आन्टीको नाम के भन्दा?
तिमी भन नि पहिला, नाम के हो त?
नाम भन्नु तपाईँ पहिला।
मेरो नाम चाहिँ छैन, अङ्कललाई सोध।
भन्नु।
तिम्रो नाम कायरा।
भन्नु यो आन्टीको नाम।
तिम्रो नाम चाहिँ कायरा हो नि त?
यो आन्टीको नाम।
मेरो नाम भन त ल।
अर्जुन।
अर्जुन रे। तिम्रो नाम कायरा।
न, आन्टीको नाम भन्नु गङ्गटा। अङ्कल लुचिरहेको हो नि अङ्कल। मलाई छोडेर।
सुरुदेखि ल।
मोहनी लगायो कि मन्तर।
कस्तो रेडियोमा त्यो नमिलेर घरि स्या घरि उ गरे जस्तो भयो क्या नानी।
अन्त नजान लगा तँ मलाई छोडेर।
अलि राम्रोसँग ल एकचोटि, once more, once more, once more, फेरि एकचोटि।
मोहनी लगायो कि मन्तर गरेर, झिल्पी गरेर, अन्त नजाउन लौ गाटु मलाई छोडेर।
गाटो बाटो भने जस्तो लाग्छ मलाई। तरिकाना त आइपुग्यो त। तिम्रो घर उयो होइन?
होइन।
ए, होइन रे। झारिदिउँ।
अझै उहाँ छ।
झारिदिउँ? यहाँबाट हिँड्दै आउन सक्छौ? सो हामी चाहिँ तरिकाना इन्टर गरिसक्यो जस्तो लाग्यो।
ल, अगाडिबाट बस
बाटो हिँड्दै हिँड्दै जान्थ्यौँ हामी।
हजुर भन्नु।
सो गाइज, हामी चाहिँ तरिकाना आइसकेका छौँ। मामा घर, मामुली गाउँ हो क्या। पहिला हामी आइपुग्दा कस्तो खुसी हुन्थ्यो।
घर होइन, मेरो मामा घर होइन, मेरो त घर आफ्नै।
होइन, तिम्रो पनि मामा घर हो।
होइन।
किन होइन?
किनकि मेरो मामा घर त बर्लेमा छ।
बर्लेमा? बर्ले हो?
बर्ले।
जोरले?
बोर्ले।
खोरले?
कराउने हो कि?
गाईघाट, अब बुझ्यो?
ए, गाईघाट हो। सो तरिकाना गाउँ चाहिँ यही हो है, तपाईँहरूले देख्न सक्नुहुन्छ।
बोर्ले के बोर्ले। के हो न?
होइन, जोरले होला। यो चाहिँ मेरो मामाको छोरी हो, लास्टै छुच्ची। कस्तो छुच्ची। लडिन्छ भने नानी, बस। सो गाइस, हामी चाहिँ मामा घर आइ नै पुगिसक्यौँ, अब 30 सेकेन्डमा हुन्छ। ए।
सरप्राइज हो क्या? कसैलाई थाहा नै थिएन क्या त हामी आउने भनेर।
सो यो चाहिँ मेरो मामा घर हो है। अनि चाहिँ जाक कुद्दै गएर हजुरआमालाई ठाउँ भन्दै सामान निकालै। आयो, हामी नै हो लास्ट है। ला, ला। तरिगाना भन्ने ठाउँमा हाम्रो इन्टर भइसकेको छ। आज अनिसाले डान्स देखाउँछ तरिगाना।
म नाच्छु त।
खुट्टा दुखेर लास्टै भएको छ ल, जाउँ।
डान्स देखाउँछु।
लास्टै खुट्टा दुखिरहेको छ मेरो चाहिँ।
Surprise, surprise, surprise.
नमस्ते हजुरआमा, नमस्ते मामा।
नमस्ते मामा। नमस्ते हजुरआमा।
हाम्रो बुढी हजुरआमा मक्ख परेर बस्नु भएको छ नाति आएको भनेर। हजुरबा कहाँ कुखुरा लिन जानुभयो क्या हो? आज उतै बनाउँछन् होला भात, पर्दैन मासु भन्ने।
प्रेसर बढेर यता न उतै मर्ने बेला भएछ त मेरो।
प्रेसर बढेर? कहिले?
4-5 दिन भयो म तल परेँ।
ए।
होइन, उठेँ, सुतिरहेँ। ला जसो यो राखेर अर्को ला।
खोइ त नि सरिता दिदी चाहिँ?
माइत गएछ त।
कहिले गएको?
यता बस्न।
ए, ठिकै छ। ओहो, खुट्टा दुखिरहेको मेरो त अरूभन्दा नि। हजुरबा नमस्ते। आमा, हजुरबा त झन् तन्देरी हुनुभएछ त हाम्रो हजुरबा त।
हो त, तन्नेरी तन्नेरी देखिँदो रहेछ क्या पहिला भन्दा। सो गाइज, हामी चाहिँ मामा घर आइसकेको छौँ। हाम्रो मामा घर चाहिँ देख्न सक्नुहुन्छ तपाईँहरूले। कुकुरको बच्चा बोकेर हिँडिरहेका छन् हाम्रा बहिनीहरू। ठुली भइसकेको छ नि त। सो गाइज, हामी चाहिँ मामा घर आएर अनि बसिरहेको छौँ। यो चाहिँ हाम्रो मामा घर हो। तपाईँहरूलाई म घर देखाउँछु। अनि अनिसे चाहिँ यहाँ गएर मुला उखाल्दैछ, रजाइ छ यसको। मामा घर आएर यो सानो कुकुर रहेछ, कस्तो तगडा रहेछ। आइज भाइ काले। हाम्रो घरमा चाहिँ यत्रो छ नि त। सो त्यही हो। अनि अब हामी साँझमा चाहिँ अब खाजासाजा खाने चटपटे बनाएर होइन। अनि अब मामाको छोराहरू दाईहरू चाहिँ हुनुहुन्न, सबै इन्डियामा छन्। पानी हुने ठाउँमा यस्तो हुन्छ हो साँच्ची है। हाम्रो उता पानी यस्तो भयो मजाले, हाम्रो उता पानी भयो। यसरी हामी आलु रोप्थ्यौँ, यसरी साग सब्जी रोप्थ्यौँ। के गर्नु, पानी छैन। लोभै लाग्छ तर साँच्ची भनेको यस्तो ठाउँमा आउँदाखेरि चाहिँ, किनकि हाम्रो यहाँ चाहिँ मामा घरमा चाहिँ तरी के अरे कल हुन्छ है, मोटर हुन्छ, सबै चिज हुन्छ नि त, मजाले पानी आउँछ। सो त्यही हो गाइज। अनि के भन्न चाहन्छु भने अरू चाहिँ thank you so much for watching यतिखेरसम्म, किनभने अब यो भिडियो यति नै छोटो मिठो, म मामा घर आएको मात्रै। अनि अर्को नेक्स्ट भिडियोमा चाहिँ म तपाईँहरूलाई आज हामीले बर्थडे सेलिब्रेसन गर्दैछु त्यसको बनाउनेछु। हेर्न सक्नुहुन्छ तपाईँहरूले कस्तो हुन्छ भनेर, कतिको रमाइलो हुँदो रहेछ। अनौठो तरिकाको रमाइलो त तपाईँहरूले देख्नुभएको छैन नि त। त्यही हो। अनि अहिले चाहिँ good night and thank you so much for watching यतिखेरसम्म फेरि पनि।